न्यु इयरको हाम्रो के न्यु इयर भन्नु है,
3 दिनको न्यु इयर।
बासी न्यु इयर हुन्छ हाम्रो लागि त। तर मैले एकदम सम्झिएको थिएँ कि तिमीहरूलाई, मिस उमिनाहरूलाई।
तर पहिल्यै बच्चा त्यति बेलै रमाइलो हुन्थ्यो है। हुन त तनाव त्यो बेला नि थियो, नभए त होइन, तर उमेर भन्दा बच्चामा 10सम्म चाहिँ रमाइलो हो, न त्यहाँ तनाव नि।
बाबा एउटा भनाइ थियो कि के अरे, जवानी चाहिँ बालापन सम्झिएर त्यो बालापन कति रमाइलो थियो भन्दै जवानी त्यसै खेर फाल्छौँ रे। अनि जब अब बुढेसकालतिर ढल्किँदै जान्छ नि हामी, 35 कटेपछि त अब हामी त बिस्तारै अब बुढेसकालतर्फ जान्छ नि त। 35 भनेर अब हाम्रो नेपाली 35 हो, तर अब विदेशमा त त्यस्तो हुन्न भनौँ न, 35सम्म चाहिँ युथ टाइपकै हुन्छ। अनि त्यसपछि बिस्तारै एडल्टतिर गइन्छ नि त, अनि थाहै हुँदैन रे के जवानीको समयमा चाहिँ बालापनको ख्याल गरेर जवानी खेर गयो युथ।
पहिला बेला फेरि बच्चाको बेला नि 10 कक्षा पढ्ने, 10 कक्षा पढ्नुभन्दा पनि 5-7 कक्षा पढ्ने बेला नि 10 कक्षा पढ्नु पाइए त भन्ने हुन्थ्यो है। 10 कक्षा पढ्यो पढ्यो अनि अहिले त पढेपछि त कलेज पढ्न पाएँ त भन्ने हुन्थ्यो। अनि कलेज नि पढियो, पढेपछि ब्याचलर पढ्नु ब्याचलर जोइन गर्नु पाएँ त भन्ने त्यो नि भयो।
म त
अनि अहिले त केही रहर न अहिले त्यही बच्चापनमा फर्किन पाएँ त भन्ने हुने के,
अनि फेरि बुढो हुँदै गएपछि ए म जवान हुन पाएँ त, म यस्तो उस्तो, त्यही भएर यो उमेर भनेको एकदमै हाई प्रेसर उमेर पनि हो रे।
रिग्रेटको उमेर हो क्या
अनि के को रिग्रेट हुनु हो र, छ्या। त्यही भएर शरीरको बलले भ्याएसम्म आफूले गर्नुपर्ने एक्टिभिटीहरू गर्ने होइन, यताउति एक्सप्लोर गर्ने, कमाउनु नि कमाउने, रमाउन पनि रमाउने, रमाउने र रमाउने भनेको उनको अनुहारै।
मेरो, केही भएन।
म झन् +2 भ्याइएपछि ब्याचलर पढ्दाखेरि त म त कस्तो खुसी भएको, म त 12 कक्षा पाएर के त्यो क्याम्पस पढ्न पाएको नि त पेन्समा, बाफ्रे म कति खुसी भएको थिएँ एकदमै। म तिमीले कुरा गर्दा गर्दा मलाई याद आएको कि तिमीले अब सानोमा हुँदा 10 कक्षा पढ्न पाएँ, 12 कक्षा भन्ने भएको नि।
आफूसँगैको साथीहरूले 10 पढिसकेको हुन्थ्यो नि त, आफू चाहिँ बोर्डिङ पढेको नि त। अनि यिनीहरू त 10 पढिसक्यो, मेरो पनि 10 सक्नु पाएँ त भन्छ नि। आजकल त सानो सानो बच्चाहरू नि हामीभन्दा भर 5-7 पढ्ने, हामी 10मा पढ्ने बेला पनि 5-7 पढ्ने बच्चाहरू पनि दिइसक्यो नि त लगभग त। दिइसकेपछि उनीहरू 12 जोइन गरेर कसैले 12 नि भइसकेको थियो नि त। सबैले आफ्नो ताल त ल्याउने रहेछन्, ढिलो चाँडो हुने रहेछ, यो आत्तिन पर्ने चाहिँ होइन जस्तो नि लाग्ने।
सबैको आफ्नो समय हुँदो रहेछ क्या है, त्यही हो, सबैको आफ्नो समय हुँदो रहेछ।
यो चाहिँ ठिक्कको रहेछ कि साह्रै गुलियो नि होइन, ठ्याक्क के नरिवलको टेस्ट भएर।
यस्तो मन्द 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 स्विटनेस आएको के है।
कटिङ टी खाँदा नि मजा आयो,
कटिङ टीमा त ओहो कति त्यो कडा सुक्ने।
कडा थियो अझै उताको बढी कडा अझै, त्यहाँको पनि कडा,
त्यहाँ त म जाने समय पाएको छैन।
सबैभन्दा कडा चाहिँ त्यहाँको हुन्थ्यो। यसरी नै जिन्दगी जाने भए
जान्छु नि ल खुसी खुसी। आज मैले चर्चमा वचन थियो अनि साल साल वा दिन वा महिना भनौँ न, दिन हप्ता बार महिना त्यस्तो परिवर्तन भएर त्यो परिवर्तन हुने होइन अरे के, हृदय परिवर्तन भएपछि परिवर्तन हुन्छ अरे के सबै कुरा।
त्यस्तोमा गयो भने त ज्ञान त आउँछ कि हालेर कति जानुपर्छ त्यहाँ।
होइन एकदमै कस्तो
अब पोजिटिभ थट्सहरू आउँछ होला जस्तो लाग्छ क्या त्यहाँ गयो भने।
रिस्टोरको कुराहरू गर्नुभएको थियो कि, नयाँ हृदय र पुनर्निर्माण आफूले आफूलाई।
हामी त नेगेटिभ थट्स चाहिँ राखेर होला क्या, अगाडि बढ्नै नसकेको हुन्छ।
मलाई एकदमै त्यो इन्करेज एकदमै फिल भयो, एकदम फिल भएन मैले एकदमै
अच्छा, एउटा कानमा टप एउटा कानमा नरहेछ नि, एउटा कानमा टप एउटा कानमा नरहेछ के।
बिस्तारामा होला त्यो भन्नुभएको थियो कि। अनि जबसम्म अब तिम्रो हृदय नै परिवर्तन हुँदैन तबसम्म तिम्रो त्यो दिन त्यो क्यालेन्डरको त्यो पन्ना परिवर्तन भएर पल्टिएर त्यो व्यर्थ छ भन्दै हुनुहुन्थ्यो कि। एकदमै राम्रो थियो, मैले पनि एकदमै राम्रो भनौँ न, एकदमै गुड फिल भएको कि एकदमै हुन्छ नि त्यो अझै सुनिराखौँ जस्तो अनि त्यो भएर आउने दिनहरू चाहिँ अब डर भय त्रासमा होइन अरे के, अनि आनन्दमा मनाउने अरे के। अनि सबै कुराको सुरुवात भनेकै हृदयबाट हो अरे। अनि त्यो हृदय नै तिम्रो ठिक छैन भने तिम्रो कुनै पनि कुरा ठिक हुँदैन अरे।
म चाहिँ त्यही छर्न चाहिँ कहीँ जानै पर्छ होला, त्यो एकजना चुहानले जस्तो ओसोतिर जानुपर्छ क्या।
त्यही भन्नुभयो त्यो अब कुराको सुरुवात यहाँ हृदयबाट हुन्छ
भन्दै आजको कुराहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद है क्या।
हाम्रो चियागफ। तिमीले अन्त गर न। Bye bye.